हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र। यो हिन्दू राष्ट्र देशलाई, नेपाललाई धर्मनिरपेक्ष कसले बनाइयो? यो देशलाई विभाजन गर्ने कार्य कसले गरियो? म सम्पूर्ण नेपाली दाजुभाइ, विशेष गरेर हिन्दू समुदायको दाजुभाइहरूलाई म भन्न चाहन्छु, तपाईँको आँखमा जुन चस्मा छ त्यो चस्मा निकालेर हेर्नुहोस्, यो देशमा धर्मनिरपेक्ष ल्याउने के मुस्लिम समुदाय छन्? यो देशलाई क्रिस्चियन राष्ट्र घोषित गर्नलाई बाध्य बनाउने के मुस्लिम समुदाय छन्? होइन महोदय। जब यो देश राजाको पालामा हिन्दू राष्ट्र थियो, म छाती ठोकेर भन्दैछु, मेरो जन्म हिन्दू राष्ट्र नेपालमा भएको छ र हिन्दू राष्ट्र एउटा हिन्दूहरूको पहिचान थियो, यो म मान्दैछु र म हिन्दू राष्ट्रको समर्थन आजसम्म पनि गरिराखेको थिएँ। तर पनि मलाई पाकिस्तानी, मलाई जिहादी, मलाई आतङ्कवादी भन्ने व्यक्तिहरूलाई म भनिदिन चाहन्छु, जब यो देशमा धर्मनिरपेक्ष ल्याइयो, जुन व्यक्तिहरू आज तपाईँले भन्दैछन् कि तपाईँको धर्म खतरामा छ, तपाईँको सनातन धर्ममाथि अत्याचार हुँदैछन्, त्यही व्यक्तिहरूको बुवा बाजेहरू यो देशमा मन्त्री थियो, त्यही घरका व्यक्तिहरू यो देशका विधायक थियो, मान्य थियो, त्यो व्यक्तिहरूसँग प्रश्न गर्नुहोस्। र सम्पूर्ण हाम्रा हिन्दू समुदायका दाजुभाइहरूसँग म भनिदिन चाहन्छु कि आज पनि यो देश नेपालमा मुस्लिमहरू हिन्दू राष्ट्रको विरोध गरेको छैन, न गर्न दिन्छु म, किनकि यो हिन्दूहरूको कुरा छन्। यो देशमा 82-83% हिन्दू भएको देशमा धर्मनिरपेक्ष कसले बनाइयो, किन बनाइयो, यो कुरा तपाईँले पो बुझ्नुपर्नेछ, तपाईँले सम्झिनुपर्नेछ। यो षड्यन्त्र आखिर कसले गरियो? जति बेला यो देशमा हिन्दू राष्ट्रलाई हटाएर धर्मनिरपेक्ष ल्याइदिएको छन्, त्यति बेला यो देशको राष्ट्रपति के मुस्लिम थियो, यो देशको प्रधानमन्त्री के मुस्लिम थियो, यो देशको मुख्यमन्त्री के मुस्लिम थियो? यो प्रश्न तपाईँ आफैसँग सोध्नुहोस्। तपाईँकै घरको व्यक्तिहरू, तपाईँकै समाजका व्यक्तिहरू, जुन व्यक्तिहरू आज धर्म खतरामा छ भन्दै अगाडि हिँडिराखेका छन्, तिनीहरूकै बुवा बाजे त्यति बेला मन्त्री थियो, उनीहरूले किन सोचेनन्? यो देशबाट राजालाई भगाउने पनि उनीहरूको महत्त्वपूर्ण छ। राजालाई भगाइयो, अब देशमा गणतन्त्र ल्यायो, लोकतन्त्र ल्यायो, सबै हटाएर पनि आज त्यो व्यक्तिहरू मेरो धर्म खतरामा छ, मलाई राजा चाहियो, मलाई यो देशमा हिन्दू राष्ट्र चाहियो, तिनीहरूसँग प्रश्न गर्नुहोस्। म मुस्लिम भएर पनि हिन्दू राष्ट्रको समर्थनमा थियो, तर पनि मलाई आतङ्कवादी जिहादी भन्दैछन्, म कुन मुखले तपाईँहरूले भनौँ कि म हिन्दू राष्ट्रको समर्थन थिएँ र हिन्दू राष्ट्र देशमा मेरो जन्म भएको थियो। I am proud of fully, I am Nepali Muslim. यो देश हाम्रो लागि सर्वोपरि छ। यो देशमा जति जाति जाति, जति भाषा भाषी छन्, यो सबैको लागि एउटा गर्वको कुरा थियो कि विश्वमा एउटा सन्देश छ, नेपाल कसैको गुलाम भएको थिएन, न हाम्रो पूर्वजले झुक्न सिकाएको छन्, न तर हामी आज पनि हामी झुक्न मान्छौँ। तर केही व्यक्तिहरूको कारण, केही दोग्ला राजनीतिहरूको कारण हाम्रो यो देश नेपालमा धार्मिक द्वन्द्व चरममा छन्, जुन कि कुनै समुदायको लागि यो राम्रो छैन। यो सबैको क्षति, यो देशको अर्थव्यवस्था, देशको बच्चाहरूको भविष्य खराब हुँदैछन्। त्यसको लागि पनि आवाज उठाउँदा मलाई आतङ्कवादी भन्छौ, मलाई जिहादी भन्छौ, म कुन हिसाबले यो देशको लागि बोलौँ र कुन हिसाबले यो समाजको लागि बोलौँ? म मुस्लिम भएर पनि हिन्दूको आस्था, हिन्दूको धर्म, हिन्दूको संस्कृति, सभ्यता सबैको लागि म आवाज उठाउँछु कि यसको माथि प्रहार गर्ने व्यक्तिहरू यो हाम्रो देशको लागि एकदमै नराम्रो खालको व्यक्ति छन्, यसको माथि कडाभन्दा कडा कारवाही होस्, नेपाल सरकार गोली ठोकिदियोस्। तिमीहरू पनि अगाडि बढ न, तिमीहरू पनि यदि यो धार्मिक द्वन्द्वलाई के अरे सिधाउन खोज्दैछौ भने गलत व्यक्ति, गलत गर्ने व्यक्ति जुन जाति जुन समुदायको पनि छ त्यसको विरोध गर न आएर। जबसम्म हामी सम्पूर्ण नेपाली दाजुभाइहरू, सबै जात जाति, सबै समुदायहरू हामी एकताबद्ध भएर हामी एउटा आवाजमा हामी उभियौँ भने हाम्रो यो देश बर्बाद हुनेछ। हामी यो देशमा हिन्दू, मुस्लिम, सिख, इसाई, बुद्धिस्ट जति पनि जात जाति छन्, हामी सबै मिलेर सबैभन्दा पहिलो कार्यक्रम के गर्नुपर्नेछ भने कि हाम्रो यो देशमा शिक्षा फ्री कसरी हुनसक्छ, हाम्रो यो देशमा हेल्थ फ्री कसरी हुनसक्छ। जबसम्म हाम्रो नेपाल देश शिक्षित हुँदैन तबसम्म विकसित कुनै हालमा हुनेवाला छैन। र हिन्दू राष्ट्र मुस्लिमले हटाइएको होइन, धर्मनिरपेक्ष मुस्लिमले ल्याएको होइन। यो सम्पूर्ण हिन्दू दाजुभाइले आफै सोच्नुपर्ने र बुझ्नुपर्ने, विचार्नुपर्ने छन् कि यो देशको प्रधानमन्त्री हिन्दू, यो देशको राष्ट्रपति हिन्दू, यो देशको रक्षा मन्त्री हिन्दू, यो देशको मुख्यमन्त्री हिन्दू, अनेकौँ ठाउँबाट पनि तर पनि कसरी बनियो धर्मनिरपेक्ष? धर्मनिरपेक्ष बनाउन पक्षमा पनि थिएन सत्ताधारीहरू। याद गराइदिन्छु तपाईँहरूलाई, जब यो संविधान जारी भयो, संविधानको बेला अरबौँ अरबौँ खरबौँ डलर खाएर विदेशीहरूको यो देशलाई क्रिस्चियन राष्ट्र घोषित गर्न प्लान थियो। तर यो देशको तपाईँहरू बधाई दिनु, यो देशको मुस्लिम, यो देशको दलितहरूलाई, यो देशको आदिवासी जनजातिहरूलाई, मङ्गोल समुदायहरूलाई जुन कि क्रिस्चियन राष्ट्र घोषित नगर्नको लागि कडा विरोध गरेका छ। र आज पनि यो देशमा राजा ल्याउनको लागि, राजा बसाउनको लागि कुनै कुनै ठाउँबाट मुस्लिमहरू आवाज उठाउँछ कि राजा चाहिन्छ, राजा मलाई चाहियो। तर तपाईँले भनिदिन चाहन्छु, जब यो देशमा दुईवटा पार्टी थियो त्यति बेला यो देशबाट राजालाई निष्कासित गरिदियो, आफ्नै बाबुको सम्पत्ति छोडाइदियो। आज यो देशमा सैकडौँ पार्टी खुलिसकेका छन्। तपाईँ कुन आशा बस्नुभएको छ कि राजा आउँछ? बरु हामी यो देशमा सबै जात जाति सबै समुदाय मिलेर गलतलाई विरोध गर न भाइ। जुन व्यक्ति आज हामीलाई भन्छ कि तेरो मुसलमान धर्म खतरामा छ, अगाडि बढेर बोल, त्यो व्यक्तिका जुन व्यक्ति मलाई भन्न आउँछ त्यसको घर परिवारको छोराछोरी चेलीबेटीहरू घरभित्र हुन्छ र हामीलाई आएर सिकाउँछ कि सबैजना जाऊँ न। जुन व्यक्ति तपाईँलाई गएर भन्छ हिन्दू धर्म खतरामा छ, जुलुसमा जाउँ, त्यसको घर परिवारको व्यक्तिहरू आफ्नै घरमा हुन्छन्, तपाईँलाई गएर भन्छन् कि तपाईँ आफ्नो दाजुभाइलाई पनि भन्नु न, सबैजना जाउँ न, हाम्रो धर्म त खतरामा छ। प्रश्न त यहाँ उठ्छ। यो धार्मिक द्वन्द्व र यो देशलाई जुन बर्बाद गर्न षड्यन्त्र चल्दैछ, यो षड्यन्त्रलाई हामी सम्पूर्ण 3 करोड नेपाली दाजुभाइले बुझिदिनु पर्नेछ र यो देशमा सबैको धर्म र सबैको आस्थालाई समान गरेर हामी यो देशलाई अगाडि बढाउन सकिन्छौँ र हामीले बढाउनै पर्ने हो। यदि हामी यो देशमा जति धार्मिक द्वन्द्वमा लाग्छौँ त्यति नै क्षति यो देशको हुनेछ र दुर्भाग्य कारण यो देशका जति पनि नेताहरू छन् कसैको पनि चासो छैन कि यो देशमा धार्मिक द्वन्द्व रोकोस्। हामी धार्मिक द्वन्द्वतिर लाग्छौँ र हाम्रो बच्चाहरूको भविष्यसँग यहाँ खेलवाड गर्छन्। करोडौँ करोड रुपियाँ जुन स्कुलको लागि बजेट छुट्याउँछ त्यो स्कुलमा कतिवटा टिचर चाहियो, कतिवटा कुन टिचर चाहियो मतलब हुँदैनन्। यसले हाम्रो जनता भोला भाला हिन्दू मुस्लिम सिख इसाई सबैको भविष्य अन्धकारमा पार्दै गइराखेका छन्। जय नेपाल मित्रहरू, अस्सलाम वालेकुम।